त्यो सँगसँगै हामी प्रेसरको इन्भाइरोमेन्टमा खास गरी विद्यार्थीहरूको बिचमा फाइनेन्सियल जुन प्रेसर हुन्छ, फिजको प्रेसर हुन्छ, त्यो प्रेसरमा चाहिँ एकले अर्कालाई दोष दिने माहौल, केटाले केटीलाई दोष दिने अथवा केटीले केटालाई दोष दिने, त्यो सपोर्टिङ एउटा कन्सेप्ट नहुँदाखेरि, एकअर्कालाई मिलेर सहयोग गर्ने क्षमता नहुँदाखेरि पनि यो नयाँ इन्भाइरोमेन्टमा त्यस्ता खालका विवाहहरू, त्यस्ता खालका रिलेसनसिपहरू फेल भएको मैले भेटेको छु। जस्तो विद्यार्थीको हकमा जस्तो नक्कली विवाहको कुरा त्यो डेफिनेटली त्यो वाइड स्प्रेड छ, त्यसले ल्याउने इस्युजहरू आफ्नै छ। त्यसले अब जस्तो कस्तो हुन्छ भने डिपेन्डेन्टमा आएको मान्छे चाहिँ तपाईँको भिसामा मात्र डिपेन्डेन्ट हुँदैन कि मोरली पनि डिपेन्डेन्ट हुन्छ, फाइनेन्सियली पनि डिपेन्डेन्ट हुन्छ, अनि हरेक कुराहरूमा त्यहाँ चाहिँ शोषण पनि भइरहेको हुनसक्छ। जुन कुरो चाहिँ शोषण हुँदा हुँदै पनि पीडितले चाहिँ आफ्नो कुराहरू वकिलकोमा जाने अथवा पुलिसकोमा जाने अथवा आफ्नो साथीभाइ अथवा चाहिँ कम्युनिटीमा सेयर नगरेको पनि हुनसक्छ। त्यो तरिकाबाट पनि तपाईँहरूको पीडित भेटेको छ, मैले त्यस्तो खालको पीडित पनि भेटेको छु। त्यो सँगसँगै अब जस्तो विवाह गर्ने जस्तो कुरामा पनि अब छोरालाई सपार्ने अथवा छोरीलाई उ गर्ने भन्ने हिसाबले कम उमेरमा पनि विद्यार्थीहरूलाई त्यो बिहे गरेर पठाइदिँदाखेरि पनि जेन्युनै विवाह छ भने पनि अब त्यो म्याच्युरिटी, खास गरी वैवाहिक यो दाम्पत्य जीवन भनेको कुरा फरक कुरा हो। यो लगभग बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा पनि त्यसले ल्याउने रेस्पोन्सिबिलिटी, त्यसको दायरा फरक हुन्छ। त्यो कुराहरू नबुझिकन खालि अब बिहे गरेर मात्र पठाइदिएको कारणले पनि त्यो रिलेसनसिप कमजोर हुने र यहाँ आएपछि प्रेसरले कोप गर्न नसक्ने त्यो पनि मैले भेटेको छु। त्यो सँगसँगै हामी प्रेसरको इन्भाइरोमेन्टमा खास गरी विद्यार्थीहरूको बिचमा फाइनेन्सियल जुन प्रेसर हुन्छ, फिजको प्रेसर हुन्छ, त्यो प्रेसरमा चाहिँ एकले अर्कालाई दोष दिने माहौल, केटाले केटीलाई दोष दिने अथवा केटीले केटालाई दोष दिने, त्यो सपोर्टिङ एउटा कन्सेप्ट नहुँदाखेरि, एकअर्कालाई मिलेर सहयोग गर्ने क्षमता नहुँदाखेरि पनि यो नयाँ इन्भाइरोमेन्टमा त्यस्ता खालका विवाहहरू, त्यस्ता खालका रिलेसनसिपहरू फेल भएको मैले भेटेको छु। अब त्यो पीडा, त्यो समस्या विद्यार्थीहरूको मात्रामा छैन कि हामी जस्ता वर्षौँदेखि अस्ट्रेलिया बसेको मान्छेहरूमा पनि त्यस्तै खालको समस्या छ। हामीले व्यवसायलाई अथवा जस्तो कामकै सवालमा हामीले कामलाई अलिकति बढी टाइम दिएर परिवारलाई टाइम दिन नसकेको हो कि परिवारलाई टाइम दिँदाखेरि पनि जस्तो नेपालमा महिलालाई कुन स्थानमा राख्ने त्यही हिसाबले चाहिँ एउटै सोचले अस्ट्रेलियाको कानुनमा यहाँ अलिकति फरक समाज छ भनेर हामीले महसुस गर्न नसकेको हो कि त्यो लगायतको समस्याले गर्दाखेरि तपाईँको पुराना पहिलेदेखि नै बसेको मान्छेहरूमा पनि हामीले समस्या देखेको छु। अब डोमेस्टिक भाइलेन्सको सवालमा आएका समस्याहरूलाई निराकरण गर्ने कुरामा अब जस्तो ब्याकग्राउन्डमा जस्तो जानकी दिदीले भन्नुभयो, देवदाईले पनि अहोरात्र खट्नु भएको छ यो सेक्टरमा, त्यो सँगसँगै अरू एनआरएन पनि लागेको छ। अब यो मेन्टल इलनेसहरूको पनि इस्युजहरू आइरहेको छ, त्यसलाई कसरी एड्रेस गर्ने, किनकि मेन्टल इलनेस हुने बित्तिकै डोमेस्टिक भाइलेन्स अझ बढी हुन्छ। मैले इभन तपाईँको लास्ट 2 विक्समा रिसेन्टली क्रिमिनल केसेसहरूमा जहाँ चाहिँ मैले जो चाहिँ अफेन्डर भेटेको थिएँ, अफेन्डर भन्नु त पीडित होइन कि अफेन्डर आफै पनि अब त्यो भाइलेन्स पहिलेदेखिको भाइलेन्स बिल्डअप भयो, त्यो बिल्डअपमा को चाहिँ पीडित हो को चाहिँ अफेन्डर हो भनेर छुट्याउन पनि गाह्रो हुन्छ। किनकि हामीले जस्तोसुकै रिलेसनसिपलाई पनि कोप गरेर बस्न खोज्छौँ, किनकि हामीलाई समाजको डर हुन्छ, साथीभाइको डर हुन्छ, त्यस्तो कारणले पनि समस्या आएको देखेको छु। अब पीडितको सवालमा लगभग सबैले देखेको कुरा पहिलेदेखिको अघि भर्खर पनि मैले भनेको थिएँ, अलि अगाडि पनि भनेको थिएँ, पीडितलाई वकिल चाहिँदैन, पीडितलाई पुलिसले नै वकिल खोजिदिन्छ। यहाँ तपाईँ के गरी पीडित भएर पुलिसकोमा जानुभयो भने तेरो भिसा चाहिँ के, तेरो चाहिँ काम चाहिँ के छ भन्ने कुरा सोधीखोजी प्राय गर्न मिल्दैन, पुलिसले गर्दैन पनि। त्यही भएर केही डराउनु पर्दैन, पुलिसकोमा जान पीडितले जहिले पनि मिल्छ। त्यो सँगसँगै सपोर्ट अर्गनाइजेसनहरूको सवालमा पुलिसले पनि हेल्प गर्छ। अघि उहाँ जस्तो एनआरएनको सवालमा एनआरएनले पनि हाम्रो के वेलफेयर एउटा हामीले टास्क फोर्स जस्तो बनाएका छौँ, यो इमर्जेन्सी रेस्पोन्स टिम बनाएको छौँ, जसको अहिले भर्खरै पनि कुरा भएको थियो, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेक पनि अथोरिटिजहरूले हेल्प गर्छ, जस्तो पुलिसले हेल्प गर्छ, पुलिसले नै तपाईँहरूलाई त्यो कस्तो खालको सपोर्ट नेटवर्कहरू छ तिनीहरूसँग पनि कनेक्ट गराइदिन्छ। भनेपछि सहेर चुप लागेर बस्नु पर्दैन भन्ने कुरा हो।